पञ्चायतकालमा जेठो दाई, द्वन्द्वकालको अवस्थामा मैले अर्को दाई गुमाएँ, रितबहादुर खड्का, जो माओवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, पूर्वाञ्चलको एकदमै होनार र जनप्रिय नेता हुनुहुन्थ्यो, उहाँलाई द्वन्द्वकालमा गुमायो। त्यसै गरी अब अर्को अब देवी खड्का तपाईँहरूले चिन्नुहुन्छ, जो आफै एउटा जिउँदो शहीद जस्तो हुनुहुन्छ। महिलाहरूले त्यति अमानुषिक यातना सायद कमैले पाएका हुनुहुन्थ्यो र बर्बर यातना बेहोर्नु भयो उहाँले। म 17 वर्षको उमेरमा गिरफ्तारीमा परेँ, तर मलाई 17 वर्षको उमेरमा मलाई गिरफ्तार, म कलेज पढ्दै गरेको विद्यार्थीलाई गिरफ्तार गर्दा म माथि 18वटा मुद्दा लगाइयो, उमेरभन्दा एउटा मुद्दा बढी थियो। त्यसैले त्यो जेलको म त्यतिखेर म बाहिर छुट्ने बेलासम्म म 18 चोटि हिरासतमा राखियो मलाई, जहाँ कि सबै झुट्टा मुद्दाहरू थिए। एउटा मुद्दा फैसला हुन्थ्यो, त्यो मुद्दा मैले जित्थेँ, त्यसपछि मलाई लगत्तै बेपत्ता बनाइथ्यो, 2-3 महिना बेपत्ता बनाइथ्यो र जहाँ कि 2 मिटरको फरक थियो। तर पुलिसले फायरिङ गरेपछि मभन्दा अगाडिको साथीलाई गोली लाग्यो, उहाँ ढल्नुभयो, त्यहाँभन्दा अगाडिको साथी घाइते हुनुभयो, एकजना साथी तामाकोसीमा फलान्नुभयो, त्यो अवस्था रह्यो। तैपनि म त्यो करिब 100 मिटरको दूरीको उसमा जाँदाखेरि पनि त्यहाँसम्म उहाँहरू गोली हाने, पछाडिबाट प्रहरीले गोली हानेको हानै छ, तर म अगाडि कुदे कुदेछु, तैपनि म बाँचेँ। चाहे म निर्वाचनमा जितौँ या हारौँ, म निर्वाचनमा भाग लिनको लागि राजनीतिमा लागेको थिइनँ। यो सिस्टम लिएर आउने एकचोटि गरिबका नेपाली जनता राजाको ठाउँमा राष्ट्रपति बनोस् होइन, आज राष्ट्रपति नेपाली काङ्ग्रेस भएको मान्छे हुनुभयो होला, नेकपा एमालेको मान्छे हुनुभयो होला, तर जनताको छोरो राष्ट्रपति बनाउने आन्दोलनको अगुवाई चाहिँ त्यही जीवन मरणको लडाइँ गर्ने हामी जस्तै नौजवान युवाहरूले, हामीले पनि पढाइको उ थियो होला। म पनि 52मा एसएलसी दिएर इन्जिनियरिङ पढ्नको लागि स्कलरसिप पाएको विद्यार्थी, म स्कलरसिप छोडेर म जनयुद्धमा लागेको मान्छे। त्यसैले सपना त्यतिखेरै देखिएको हो।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईलाई अनलाइन हिरोमा। अनलाइन हिरोको आजको श्रृङ्खला खास कुरामा म कमल सरगम छु र क्यामेरामा यति बेला मलाई रमेश बस्नेत र असीम कुमार कटुवाले साथी राख्नु भएको छ। आज म थोरै राजनीतिक कुरालाई यहाँ मिसाउँदैछु। हामी खास कुरामा राजनीतिक कुरा तर केही त्यस्ता कुरा खास कुरा यहाँ समावेश गर्छौँ। त्यस्ता महत्त्वपूर्ण कुराहरूलाई खास कुरामा हामी जोड्ने गर्छौँ। अनलाइनको यात्रामा फरक पहिचान बनाइसकेको अनलाइन हिरोमा आज म एकजना त्यस्तो नेतासँग कुराकानी गर्दैछु जो सानो उमेरमा युवा नेताको रूपमा चिर परिचित छन्। तपाईँ सबैलाई थाहा छ, उहाँ माओवादी केन्द्रबाट सबैभन्दा बढी मत प्राप्त गर्ने नेताको रूपमा पर्दछन्। त्यति भनिसकेपछि तपाईँलाई थाहा भइसक्यो, प्रतिनिधि सभा र प्रदेश सभाबाट दोलखामा वाम गठबन्धनको वर्चस्व थियो। दोलखाको प्रदेश सभाबाट अत्याधिक मतबाट विजयी भएका आज प्रदेश सभाका ती व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। आज हाम्रो माझमा युवा नेता विशाल खड्का हुनुहुन्छ। विशाल खड्का नेपाली राजनीतिको यात्रामा द्वन्द्वकालदेखि लागि परिराख्नु भएको हो। 2052 सालदेखि उहाँ निरन्तर राजनीतिमा हुनुहुन्छ र लगभग 54 सालदेखि 64 सालसम्म जेलमा आफ्नो जीवन चलाइराख्नु पर्यो, यानि कि 9-10 वर्षसम्म उहाँ जेलमा आफ्नो जिन्दगी कटाउनु पर्यो। त्यस्तो नेतासँग कुराकानी गर्दैछु जो नेतृत्व र समाज रूपान्तरणमा अगाडि बढ्नुपर्छ है भनेर अगाडि बढ्नुभएका माओवादी केन्द्रका प्रभावशाली युवा नेतासँग कुराकानी गर्दैछु। आज हाम्रो माझमा विशाल खड्का हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी उहाँ बसेकै ठाउँमा जाँदैछौँ। यति बेला हाम्रो क्यामेरा उहाँ सामु लाँदैछौँ। विशालजी, स्वागत छ।
धन्यवाद यहाँलाई।
पछिल्लो पटकको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने अहिले के छ, अब कहिलेदेखि सरकार बन्ने स्थिति के छ, थोरै बताइदिनु।
अब नेपालमा अहिलेसम्म बिग्रिएको भनेको जस्तो राजनीतिक स्थिरता कायम हुन सकेन। राजनीतिक स्थिरता कायम हुन नसक्नुका पछाडि हामी संस्कार संस्कृतिका हिसाबले असाध्यै पछाडि छौँ। हुन त हामी आफू चाहिँ अब सबैभन्दा बढी लोकतान्त्रिक शक्तिको हो भनेर प्रतिस्पर्धा पनि गर्छौँ, तर म 64 सालको उदाहरण हेर्नुहोस्, 64 सालको निर्वाचनमा माओवादी सबैभन्दा ठुलो पार्टी बन्यो, तर सरकार बन्नलाई चैतमा भएको निर्वाचन साउन पर्खिनु पर्यो। त्यतिखेर पनि सकस भएको थियो नेपाली काङ्ग्रेसलाई त्यो मत जनताको आदेशलाई स्वीकार्नको लागि। अहिले पनि त्यस्तै अवस्था रहेको छ कि नैतिक हिसाबले नेपाली काङ्ग्रेस अब सरकारमा बसिराख्न औचित्य थिएन र सरकार निर्माणको लागि बाटो खोलिदिनु पर्थ्यो। अब उहाँहरूले त्यो मानिराख्नु भएको छैन। अब तर विधि र प्रक्रियाको हिसाबले अब राष्ट्रिय सभाको निर्वाचनसँगै त्यो लिएर जाँदाखेरि त्यो एउटा प्रक्रियाले अब यही प्रक्रियाबाट जाँदाखेरि त अब फागुन लाग्ने जस्तो पो देखियो सरकार बन्न त।
जस्तो अध्यादेश पारित गरिसक्नु भएको छ राष्ट्रपतिबाट होइन, अध्यादेश पारित रोकिएको थियो, अध्यादेश पारित भइसकेपछि फेरि अब राजनीतिमा थोरै उथल पथल पनि हुने भइरहेछ। कोही वाम गठबन्धनकै कुरा गर्ने भने एमाले स्वीकारिराखेको छैन, माओवादी केन्द्रले हो कि जस्तो मध्यम तरिकाले स्वीकारिराखेको छ भने राजपा र फोरमले स्वीकारिराखेको छ। यो स्थितिमा चाहिँ राष्ट्रपतिले सकि नसकी चाहिँ जुन रूपमा यो अध्यादेश पारित गरिदिनु भएको कुराहरू पनि बाहिर आएको छ, के हो यो?
होइन, त्यो त अब राष्ट्रपतिले स्वीकृत गरिसकेको चिजलाई अब हामीले अवज्ञा गर्ने नमान्ने भन्ने कुरा होला। नेकपा एमालेलाई कि चित्त नबुझेको होला अथवा अर्को कसैलाई मन नपरेको होला, तर अब यसलाई मानेर जानुको विकल्पै छैन।
अब म थोरै तपाईँको पारिवारिक जीवनतर्फ लाग्छु। कति सालदेखि यो पार्टीतर्फ लाग्नुभयो? विशेष गरी द्वन्द्वकै नेता भनेर पनि चिनिन्छ तपाईँलाई त होइन, कति सालदेखि चाहिँ लाग्नुभयो राजनीति क्षेत्रमा?
अब म प्रत्यक्ष आफैले नेतृत्व गर्ने हिसाबले म 52 सालदेखि 52 सालमा अखिल क्रान्तिकारीको जिल्ला अध्यक्ष थिएँ। त्योभन्दा पछाडि मेरो नाम जोडिन्छ, म त्यतिखेर राजनीतिमा रहेँ भनेर। यद्यपि परिस्थितिको हिसाबले म 4 महिनाको उमेरदेखि नै म राजनीतिमा जस्तो थिएँ, यस अर्थमा भनिराखेको छु, अथवा राजनीतिबाट प्रभावित एउटा बच्चा थिएँ। जतिखेर पञ्चायत विरोधी एउटा किसान आन्दोलन भएको थियो, त्यो किसान आन्दोलन, त्यो किसान विद्रोहमा मेरो आमालाई पनि गिरफ्तार गरियो। जतिखेर म दुध खाँदै थिएँ, म दुध खाने बच्चालाई आमाको दुधबाट समेत वञ्चित गराएर 2 महिनासम्म आमालाई जेलमा राखिएको थियो। मेरो जेठो दाई ज्ञानबहादुर खड्कालाई जेलमा राख्यो र पछि पञ्चायतले जेलमै हत्या गर्यो, मेरो दाईको जेलमै हत्या गर्यो। र त्यतिखेर म जम्मा 4 महिनाको मात्रै थिएँ। त्यसैले म 4 महिनाको बच्चा जो 2 महिनासम्म दुध छुट्नुपर्ने अवस्था रह्यो र म एक हिसाबले गर्वदेखि नै एउटा जुन अस्थिर राजनीति, जो वर्गीय राजनीति, असमानपूर्ण, शोषणपूर्ण, विभेदपूर्ण, गरिब मारा जुन राजनीति छ, त्यो राजनीतिबाट पिल्सिएको एउटा पात्र हो म जन्मिँदादेखि नै। यद्यपि मेरो आफ्नो राजनीतिक जीवन 52 सालबाट मैले सक्रियता, म अखिल क्रान्तिकारी दोलखाको जिल्ला अध्यक्ष भएँ। त्यसपछि 3 चोटिसम्म जिल्ला अध्यक्ष रहेँ र म पूर्णकालीन थिएँ, भूमिगत थिएँ। त्यो बिचमा म 8 वर्ष जेल बसेँ। सायद म सानो उमेरमा जनयुद्धको क्रममा नेपालमा सबैभन्दा लामो समय जेल बस्ने व्यक्ति म हुँ। र त्यो पछाडि म र 70 सालको निर्वाचनमा प्रत्यक्ष संविधान सभा दोस्रो निर्वाचनमा म उम्मेदवार थिएँ। थोरै मतले म पराजित भएँ र यसपटक म प्रदेश सभा निर्वाचन दोलखा क्षेत्र नम्बर 1बाट नेपालको हाम्रो पार्टीभित्रबाट सबैभन्दा ठुलो मत र ठुलो मतान्तर सबैभन्दा 1 नम्बरमा म पर्छु र देशैभरिको मतान्तर हेर्दाखेरि सायद दोस्रो नम्बर होला जस्तो लाग्छ मलाई। र सब अहिले म अहिले विजयी भएको छु।
भनेपछि दोलखाको सबैभन्दा बढी मत र देशैभरको दोस्रो स्थानमा पर्नुभएको थियो, एक हिसाबले धेरैको माया पाउनु भएको नेताको रूपमा तपाईँ पर्नुभयो। थोरै यो जीवनलाई हेर्ने हो भने पछिल्लो घटनाक्रम र पहिलेका त्यो तपाईँ 52 सालको राजनीतिक जीवनलाई हेर्ने हो भने के छ परिवर्तन, के देख्नु भएको छ देशमा?
होइन, मेरो जीवनमा जति एउटा ठुलो उथल पुथल र बलिदानीपूर्ण सङ्घर्ष गरेर मैले आएको छु, मुलुकले त्यस्तै बेहोरो, एउटा प्रतिनिधिमूलक एउटा बिम्ब मात्रै हो मेरो परिवार अथवा म जो बाल्यकालदेखि मैले त्यो बेहोर्दै आएँ। र अहिलेको चरणमा तपाईँ हेर्दाखेरि राजनीतिमा एउटा यति ठुलो भनेको ठुलो परिवर्तन, अहिले राजनीतिले एउटा नयाँ परिवर्तन बेहोरेको, नयाँ परिवर्तन हासिल गरेका छौँ हामीले। तर त्यो बिचमा हामीले असाध्यै धेरै पेचिलो अवस्था जो संसार कहाँ पुगिसक्यो, हामी एउटा परिवारको नै बाउ नभए उसको जेठो छोरो, जेठो छोरो नभए माइलो छोरो, माइलो छोरो नभए उसको नातिलाई समेत खडा गरेर यो मुलुकको प्रमुख उसलाई बनाउने भनेर त्यस्तो जहानिया शासनको चपेटामा हामी थियौँ, जसले असाध्यै शोषण र उत्पीडन हामीले बेहोर्नु परेको थियो। तपाईँ दूरदराजका दुर्गम क्षेत्रका मान्छेहरूले कुनै पनि अब शिक्षा स्वास्थ्यमाथि सानो आधारभूत नैसर्गिक अधिकारमाथि पनि पहुँच थिएन। त्यो अवस्था हामीले बेहोरेर आयौँ र आज मुलुकमा गणतन्त्र आएको छ। हामी सबैका यी आधारभूत चिजहरूलाई मौलिक अधिकारको रूपमा अहिले संविधानमा लेखेका छौँ। त्यसैले संवैधानिक अधिकार त हामीले पायौँ, तर अब हामीलाई चाहिएको छ दोस्रो कुरा भनेको समृद्धि हो। त्यसो त्यो समृद्धिमा जानको लागि चाहिँ एउटा स्थिर सरकार, त्यसमा पनि त्यो स्थिर सरकार पनि त्यसो भए त राणाहरूको पनि त स्थिर सरकार थियो नि त। स्थिर सरकारको नाममा जनविरोधी शक्तिको स्थिर सरकार भएर काम छैन मुलुकको लागि। जनपक्षीय गरिबको पक्षमा काम गर्ने शक्तिको बिचमा स्थिर सरकार चाहिन्छ र त्यही स्थिर सरकार कायम गर्नको लागि नै अहिले वाम गठबन्धन भयो र कम्युनिस्टहरूले एउटा असाध्यै ठुलो विजय हासिल गरेको अवस्था छ र मुलुक एक हिसाबले अब राजनीतिले नयाँ अध्याय नयाँ कोर्समा मुलुक पुग्यो। अब
म फेरि पुरानो दिनतर्फ फर्किन्छु। जस्तो द्वन्द्वकालकै कुरा गरौँ, द्वन्द्वकालमा तपाईँले आफ्नो जेठो दाई गुमाउनु भयो, त्यो एउटा पीडा छँदै थियो।
होइन, पञ्चायतकालमा जेठो दाई, द्वन्द्वकालको अवस्थामा मैले अर्को दाई गुमाएँ, रितबहादुर खड्का, जो माओवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, पूर्वाञ्चलको एकदमै होनार र जनप्रिय नेता हुनुहुन्थ्यो, उहाँलाई द्वन्द्वकालमा गुमायो। त्यसै गरी अब अर्को अब देवी खड्का तपाईँहरूले चिन्नुहुन्छ, जो आफै एउटा जिउँदो शहीद जस्तो हुनुहुन्छ। महिलाहरूले त्यति अमानुषिक यातना सायद कमैले पाएका हुनुहुन्थ्यो, एउटा बर्बर यातना बेहोर्नु भयो उहाँले। द्वन्द्वको पञ्चायतकालमा एउटा जेठो दाई जानुभयो, जेठो दाई मुलुकको लागि उहाँले कुर्बान गर्नु उहाँ शहीद हुनुभयो र अहिले अब जनयुद्धको प्रक्रियामा यो गणतन्त्रको लागि अर्को दाईको बलिदान भयो।
भनेपछि यो लगातार एउटा पीडा खेप्नु पर्यो तपाईँले, परिवारबाट दाईलाई त्याग्नु परेको पीडा छँदै थियो होइन, दाई शहीद हुनुको पीडा छँदै थियो। परिवारबाट यति पीडा खेपिसकेपछि राजनीतिमा केही गर्छु भनेर लाग्नुभयो र त्यो ठाउँमा वास्तवमा भन्ने हो भने वाम गठबन्धनको पक्कड क्षेत्रको रूपमा मानिने दोलखा, त्यो ठाउँमा जन्मिसकेपछि एक खालको पीडा भोगिरहँदाखेरि यो द्वन्द्वकालमा तपाईँ आफूले चाहिँ कतिको पीडा भोग्नु पर्यो? जेलभन्दा अगाडिको दिनहरू सम्झिनुहोस् न, कतिको पीडा भोग्नु परेको थियो?
मैले तपाईँको यो छोटो अन्तर्वार्ताको क्रममा मैले सबै संस्मरणहरू बताउन सक्दिनँ, तर म यति भन्न सक्छु कि म 17 वर्षको उमेरमा गिरफ्तारीमा परेँ, तर मलाई 17 वर्षको उमेरमा मलाई गिरफ्तार, म कलेज पढ्दै गरेको विद्यार्थीलाई गिरफ्तार गर्दा म माथि 18वटा मुद्दा लगाइयो, उमेरभन्दा एउटा मुद्दा बढी थियो।
थोरै
त्यसैले त्यो जेलको म त्यतिखेर म बाहिर छुट्ने बेलासम्म म 18 चोटि हिरासतमा राखियो मलाई, जहाँ कि सबै झुट्टा मुद्दाहरू थिए। एउटा मुद्दा फैसला हुन्थ्यो, त्यो मुद्दा मैले जित्थेँ, त्यसपछि मलाई लगत्तै बेपत्ता बनाइथ्यो, 2-3 महिना बेपत्ता बनाइन्थ्यो र अर्को कस्टडीमा लगेर राखिन्थ्यो, फेरि 2 महिना 3 महिना बेपत्ता बनायो, लगेर जेलमा हालिन्थ्यो। त्यस्ता पीडाहरू छन् मलाई। कुनै कुनै बेला मैले जस्तो मैले गिरफ्तार परिसके पछाडिको एउटा अध्यायमा मैले 5 दिन पछाडि, त्यो पनि पुलिसले चाहिँ एउटा भन्नुहोस् न त्यो सबैले बढी भएको खाना होइन, म यस्तो अवस्थामा पुगेको 4-5 दिन खाना नपाइसकेपछि त्यो भित्तामा कमेरोले छापेको कोठा थियो कस्टडीमा, त्यो कमेरो कोरेर कमेरो खाएर म बाँच्ने प्रयत्न गरिराखेको रहेछु र पुलिसलाई दया लाग्यो र त्यो धेर भएको खाना चाहिँ सुँगुरलाई को आहारा भनेर उसले सुँगुरलाई दिन्छु भनेर राति ल्याएर मलाई लुकाएर खुवाएर पनि बचाएको थियो मलाई हिरासतमा। त्यसैले ती दिनहरू धेरै थिएन, तर मैले एउटा स्वभाव, मैले आज यो भन्ने मौका पाएको छु, आज यो ठाउँमा छु र मैले मुलुकको लागि मैले आन्दोलनमा लाग्दाखेरि त्यो दुःख बेहोरी यातना बेहोरी मैले भन, तर त्यति धेरै अनाथ गरिबहरू छन् जसले उपचार गर्न पाउनु भएन, बेलामा खाना पाउनु भएन, अकालमा नेपालीहरूको अकालमा जीवन गएको छ, ती मान्छेको कथा पनि हराइरहेको छ, जसको कथा हामीले उतार्नुपर्छ। र एकचोटि यो मुलुकले बेहोरेको कष्ट हो। हामी सबै हाम्रा अग्रजहरू, हाम्रा नेपाली जनता सबैले बेहोरिराखेको साझा कथा हो। त्यसैले यो कथालाई इतिहास बनाउनुपर्छ अब। र हाम्रो पुस्ता अब समृद्धिका सपना होइन, हामीले हाम्रै जीवनमा सम्भव छ, हामीले नै समृद्धि दिन सक्छौँ भन्ने कुरा चाहिँ त्यो हामीले देखाउन जरुरत छ। र अब ती धेरै म पाठक पक्षमा अरू अन्तर्वार्ता अथवा अरू यहाँहरूको भेटघाटको क्रममा विस्तार जाउँला, तर म केही कुराहरूलाई मात्रै मैले यहाँहरूसँग राख्न सकेँ।
अरू दिनहरूमा जस्तो अब यही कुरा जोड्ने हो भने पछिल्लो पटकको स्थितिमा जुन सेना संयोजनदेखि लिएर अनेक कुराहरू भए होइन, जस्तो तपाईँहरूकै अब कुरा गर्ने हो भने द्वन्द्वकालमा तपाईँहरू धेरैले ज्यान गुमाउनु पर्यो होइन, तपाईँहरूकै जीवनलाई फर्केर हेर्ने हो भने अहिले अब त्यो दिनमा तपाईँलाई चाहिँ गोलीका नजिकहरू पुग्नुपर्ने स्थिति देख्दैन, गोली लाग्ने त्यस्ता कुनै घटनाहरू घटेको घटेन? मैले तपाईँका जीवनहरूलाई चाहिँ बाहिर ल्याउन खोजेको।
एकदमै एकदमै त्यस्ता धेरै घटनाहरू छन्।
जो म क्षण क्षणमा भनेको बाल बाल त्यो सेकेन्ड सेकेन्डले मात्रै बाँचेका मेरा अनगिन्ती दर्जनौँ घटनाहरू छन्। जस्तो पहिलो भिडन्त, पहिलो झडप, पहिलो एम्बुसमा परेको म के अरे 55 साल के अरे 54 सालमा म के अरे दोलखाको तामाकोसीको पुलमाथिको भिडन्तमा परेको थिएँ। सबैभन्दा पछाडि म थिएँ, त्यो हाम्रो टिम सबैभन्दा अगाडि थियो, अरू सबै अगाडि हुन्थ्यो, म सबैभन्दा पछाडि थिएँ, जहाँ कि 2 मिटरको फरक थियो। तर पुलिसले फायरिङ गरेपछि मभन्दा अगाडिको साथीलाई गोली लाग्यो, उहाँ ढल्नुभयो, त्यहाँभन्दा अगाडिको साथी घाइते हुनुभयो, एकजना साथी तामाकोसीमा फलान्नुभयो, त्यो अवस्था रह्यो। तैपनि म त्यो करिब 100 मिटरको दूरीको उसमा जाँदाखेरि पनि त्यहाँसम्म उहाँहरू गोली हाने, पछाडिबाट प्रहरीले गोली हानेको हानै छ, तर म अगाडि कुदे कुदैछु, तैपनि म बाँचेँ। त्यस्तै अब त्यो सुरुको घटना थियो।
जो आँखै अगाडि साथी शहीद हुँदा पनि तपाईँ बाँच्नु भएको ती घटनाहरू छन्।
म एकदम धेरै धेरै घटनाहरू छन्।
अब त्यो दिनलाई सम्झेर, त्यति पीडा भोगेर आउनुभएको दिनलाई सम्झेर अहिले जनतालाई सुख दिने सपना देख्नु भएको छ, तपाईँले मात्र देख्नु भएको छ कि सिङ्गो वाम गठबन्धन र सिङ्गो माओवादी केन्द्रले देखेको छ?
अनि एउटा कुरा के बुझ्नु पर्यो भने कम्तीमा विशाल खड्का वास्तवमा द्वन्द्व जनयुद्धको अथवा यो द्वन्द्व भएको बेलाको द्वन्द्व पीडित परिवारको एउटा नमुना परिवार अथवा सबैभन्दा बढी द्वन्द्व पीडित व्यक्तिभित्र म पर्छु होला जस्तो लाग्छ, अथवा क्याटेगोराइज गर्दाखेरि ए क्याटेगोरीमा पर्ने मध्येको एउटा मेम्बर म हुन्छु। त्यसैले मैले देख्ने सपना चाहिँ आज जितेपछि अथवा यो प्रदेश सभाको सदस्य भएपछि मात्रै आज सपना देखेको होइन। कुनै म राजनीति नगरिकन यो अवसर दियो भने म जनताको लागि के गर्छु भनेर म आएँ। मैले हिजै सपना देखेको, चाहे म निर्वाचनमा जितौँ या हारौँ, म निर्वाचनमा भाग लिनको लागि राजनीतिमा लागेको थिइनँ। यो सिस्टम लिएर आउँ, एकचोटि गरिबका नेपाली जनता राजाको ठाउँमा राष्ट्रपति बनोस् होइन, आज राष्ट्रपति नेपाली काङ्ग्रेस भएको मान्छे हुनुभयो होला, नेकपा एमालेको मान्छे हुनुभयो होला, तर जनताको छोरो राष्ट्रपति बनाउने आन्दोलनको अगुवाई चाहिँ त्यही जीवन मरणको लडाइँ गर्ने हामी जस्तै नौजवान युवाहरूले, हामीले पनि पढाइको उ थियो होला। म पनि 52मा एसएलसी दिएर इन्जिनियरिङ पढ्नको लागि स्कलरसिप पाएको विद्यार्थी, म स्कलरसिप छोडेर म जनयुद्धमा लागेको मान्छे। त्यसैले सपना त्यतिखेरै देखिएको, सपना त्यतिखेरै दिएको। अब अहिले अवसर पाएको छ र यो अवसरलाई कम्युनिस्ट पार्टीमा यद्यपि अहिले हामीले पार्टी ठुलो बन्न लागेको छ र वाम गठबन्धनलाई अब हामी पार्टी एकताको प्रक्रियामा लाँदैछौँ। यो खुसीको क्षण हो, हामी खुसी मान्नुपर्छ।
सम्भव छ र यो पार्टी एकीकरणको अहिले एकले विरोध गरिराख्ने, अर्कोले खुट्टा तानिराख्ने, पार्टीकै केही केन्द्रीय सदस्यहरूले नमानिराख्ने, त्यो खिचातानी भइराखेको छ नि त, सम्भव छ र?
अनि यो कुरा अब नेतालाई सोध्यो भने नेताका केही स्वार्थ र शर्तहरू नमिल्न सक्लान्, तर हामीले राजनीति गर्ने जनतालाई सोधेर हो। जनतालाई हामीले सोधिसक्यो, जनताले एक मतले के भनिदियो भने तिमीहरू एकै ठाउँमा मिल्नुपर्छ। अहिलेको मतादेशको मुख्य स्पिरिट भनेको चाहिँ कम्युनिस्टहरू एउटै केन्द्र बनाउनुपर्छ, कम्युनिस्टहरू अब मिल्नुपर्छ भन्ने कुरा अहिलेको निर्वाचनको तपाईँ मत परिणामले पनि देखाउँछ। त्यसैले अब यतिखेर यो पार्टी एकताबाट कसैले के एउटा न्यु बनाएर भाग्नु भनेको त्यो जनतादेखि भाग्नु हो, जनताको आदेशलाई नमान्नु हो।
भनेपछि यो भाँडिनु भनेको अर्कोचोटिदेखि जनताको नजरमा नपरिने नै देखिन्छ,
अर्कोचोटिलाई त अब त्यो अर्कोचोटिकै प्रश्न भयो, तर अहिलेकै कुरा के हो त, हामी पछिको लागि मात्रै भन्ने भएन। हामी अहिले वर्तमानमा राजनीति कहाँ लागेको छ, हामी अहिलेको अहिले जनताको कुरालाई ढाँट्छौँ, जनताको कुरालाई मान्दैनौँ भनेदेखि त होइन, भोलि त जनता एउटा यति ठुलो वितृष्णा जनतासँग पुग्नेछ कि अब चाहिँ मुलुकमा त्यस्तो स्थायी खालको अनि भरपर्दो खालको अब शक्ति अब राजनीति हुँदैन कि, स्थायी राजनीति हुँदैन कि भन्ने जनतामा एउटा ठुलो नैराश्यता आउनेछ।
त्यसको अस्तित्व रहेन।
तपाईँ अहिले बिस्तारै तपाईँ हेर्नुहोस्, विदेशमा र विदेशमा पलायन भएका युवा साथीहरूले जो अवसरको खोजीमा उहाँ जानुभएको थियो, अब नेपालमा अवसर मिल्ला कि भनेर उहाँहरूलाई आशा लागेको छ। केही दुई चार पैसा कमाएका नेपालीहरू अब हामीले पनि नेपालमा स्वदेशमै लगानी गर्ने वातावरण बन्ला कि भनेर उहाँहरूको ध्यान आकृष्ट भएको छ। त्यस्ता ती मान्छेहरू जो गरिब मान्छेहरू, गरिबका छोराछोरीहरू जसले गुणस्तरीय शिक्षाको लागि काठमाडौँ जानु नपर्ला, अब हामी गाउँमै पाउँछौँ कि भन्ने एउटा मान्छेलाई आशा जागेको छ। त्यो के को लागि भन्दा अब कम्युनिस्ट एकता भयो, अब ठुलो पार्टी कम्युनिस्ट बन्यो, कम्युनिस्टको अब बहुमतको सरकार बन्छ, कम्तीमा 6-6 महिनामा 9-9 महिनामा ढल्ने सरकार हुँदैन, कम्तीमा 5 वर्षको लागि ग्यारेन्टी बन्ने, ग्यारेन्टी टिक्ने खालको सरकार बन्दैछ। अब जनतालाई यो आशा छ। त्यसैले यो प्रक्रियामा अब हामी कार्यकर्ता अथवा हामी हाम्रो जीवन यो आन्दोलनमा म 22-23 वर्ष भयो मैले पूर्णकालीन राजनीतिमा लागेको, हाम्रा व्यक्तिगत स्वार्थ र अवसरहरू हामीले कहिले पनि हेरेका छैनौँ। हामीले आन्दोलन हो, हामीले मुलुकको स्वार्थ हेरेको, नेपाली जनताको भविष्य हेरेको। त्यसैले हामी जस्ता कार्यकर्ता, हामी जस्ता नेता र नेपाली जनता भावनामाथिको कुठाराघात हुन्छ। त्यसैले कुनै पनि हालतमा पार्टी एकताको विकल्प अहिले रहन सक्दैन।
अब तपाईँको भिजन के छ? दोलखालाई कस्तो दोलखा बनाउने सपना देख्नु भएको छ?
होइन, दोलखा एउटा यस्तो प्रकृतिले दिएको उपहार हो जहाँनिर तपाईँ सबै थोक छ, सबै थोक छ। तपाईँ ऊर्जा शक्तिको हिसाबले नेपालको सबैभन्दा बढी ऊर्जा स्रोत भएको ठाउँ हो। तपाईँ माथिल्लो तामाकोशी जुन राष्ट्रिय गौरवको आयोजना हामी अहिले अन्तिम चरणमा पुगेका छौँ। यो वर्षको अन्तिममा हामीले बिजुली निकाल्न खोजिरहेका छौँ। त्यो सँगसँगै हामीसँग अहिले नै कम्तीमा पनि 7000 मेगावाटभन्दा बढी बिजुली उत्पादन गर्न सक्छौँ हामी त्यहाँनिर। तर त्यो बिजुलीमा जनताको लगानी कसरी सुनिश्चित गराउने? जनताले तपाईँ त्यहाँबाट बिजुली निस्क्यो, उज्यालो देशलाई उज्यालो त दिन्छ नै, देशलाई चाहिँ तपाईँ स्वाधीन बनाउनको लागि के अरे देशलाई आत्मनिर्भर बनाउनको लागि राष्ट्रिय अर्थतन्त्रमा टेवा त पुर्याउँछ नै, तर प्रत्यक्ष दोलखाली जनताको सर्टेन प्रतिशत चाहिँ उनीहरूको के अरे सेयर सुनिश्चित गराएर उनीहरूको जीवनस्तर उकास्न सक्नुपर्छ। त्यसतर्फ हामीले मेरो घोषणापत्रमा पनि उल्लेख गरेको छु र मैले विशेष रूपमा त्यसरी योजना बनाउने छु। कृषिको हिसाबले असाध्यै सम्भावना छ, पर्यटनको हिसाबले असाध्यै सम्भावना रहेको दोलखा हो। त्यसको लागि निश्चित रूपमा यो कृषि, पर्यटन, जलस्रोत यिनै मुख्य कुराहरू हुन्। तर यिनलाई हामीले यिनलाई उपयोग गर्नको लागि त्योभन्दा पहिला त पूर्वाधार निर्माण गर्नु पर्यो। पूर्वाधारमा अहिले नभई नहुने कुरा हामी लामा बगरको नाका खुलाएर चाइनासँग चाहिँ जोड्न सक्यौँ भनेदेखि इन्डियादेखि चाइनासम्मको उसमा हामी यता खुर्कोटको पुल जोडिसकेपछि बर्दिवाससम्म बाटो खुलाइसकेका छौँ। त्यसो हुँदा हामी उत्तर दक्षिण जोड्ने हाइवे पनि कायम गर्न सक्छौँ र त्यो हाइवेको आसपासमा त्यो हामी एउटा त्यो कृत्रिम तालसहितको अब हाइड्रो प्रोजेक्टहरू बन्दैछन्। त्यो नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी मेरै क्षेत्रमा पर्छ। त्यसैले सबै हिसाबले हाम्रो सम्भावना रहेको ठाउँमा प्रकृतिले सबै चिज दिएको छ। हामीसँग नभएको एउटा चिज हो, त्यो भनेको भिजन भएको गतिलो नेता नभएको, त्यो अनुसारको सिस्टम नभएको। त्यो पनि अवसर यसपटकबाट यो वाम गठबन्धन अथवा स्थायी सरकार त्यो पनि देशैभरमा एउटा अवसर आएको छ। यद्यपि म योग्य छु मैले भन्न खोजेको होइन, तर यो एउटा राजनीतिक स्थिरता कायम हुने बेलामा मलाई एउटा जुन जिम्मेवारी आएको छ त्यस हिसाबले म आफूलाई भाग्यमानी पनि ठान्छु।
भिजन भएका नेता छन् तर अवसर पाएका छैनन् अहिले पनि, एक हिसाबले हेर्ने हो भने।
त्यसो भनौँ र अहिलेको यो निर्वाचनबाट धेरै फ्रेस ब्लडहरू आयो, नयाँ पुस्ताको नेताहरू धेरै आएको छ, जसले गर्दा हामी के अपेक्षा गर्न सक्छौँ? तपाईँ मताधिकार के त्यो मतको रेसियोको हिसाबले हेर्दाखेरि पनि अलिक नपत्याएका युवाहरूलाई नै धेरै भारी मत आयो। त्यो भनेको पार्टीको नीतिले काम गरेको होला एउटा कुरो, सङ्गठनले काम गरेको होला दोस्रो कुरो, तर केही न केही थोरै हिस्सा भए पनि व्यक्तिप्रतिको जनताको अपेक्षाले पनि काम गरे, व्यक्तिप्रतिको उम्मेदवारप्रतिको विश्वासले पनि काम गरेको हुन्छ। त्यस हिसाबले नेपाली जनताले पनि आशा गर्ने र हामी जस्ता केही गरौँ भनेर लागेका युवाहरूले पनि एउटा अब चाहिँ अवसर आयो भनेर अब हामी केही गर्न सक्छौँ भन्ने एउटा आत्मबल चाहिँ मलाई छ।
अन्तिममा के भन्नुहुन्छ अनलाइन हिरो हेरेर बस्नुभएका दर्शक?
यहाँहरूको यो लोकप्रिय अनलाइन मार्फत यो जुन भारी मतले मलाई जनताले जुन विश्वास दिनुभएको छ, यो विश्वास तपाईँहरू आफैप्रतिको विश्वास हो। मैले कहिले पनि यो विश्वासलाई कुठाराघात गर्न दिने छैन। यति हो कि तपाईँहरूले जुन ढङ्गले म मार्फत एउटा नयाँ युवा शक्ति, नयाँ जेनेरेसन र 3 नम्बर प्रदेशको एउटा विकासको लागि जुन दोलखाली जनता मार्फत सबै हाम्रो युवा पिँढी अथवा 3 नम्बर प्रदेशका जनताले जुन एउटा सपना अथवा आशा अपेक्षा गर्नुभएको छ, त्यसको लागि विशाल खड्काले धेरै काम राम्रो गर्न सक्छु, त्यो मलाई आत्मविश्वास छ। तर यति चाहिँ म भन्न सक्छु, त्यो काम गर्नको लागि टिमवर्क चाहिन्छ, सबै कुरा मिल्नुपर्ने हुन्छ। यदि त्यो गर्नै सकेन भने पनि विशाल खड्का कुनै भ्रष्टाचारमा मुछियो अरे, नराम्रो काम गर्यो अरे, यो चाहिँ किमार्थक हुने छैन। र म यो यहाँहरूको मिडिया मार्फत ती यो अवसर दिलाउनु हुने ती सबै मतदाताप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।